आज हामी साउन महिनामा पर्ने नागपञ्चमी रोकिएको कारणले गर्दाखेरि आज माघ महिनामा पर्न आएको श्रीपञ्चमीमा नागको पूजा गर्दैछौँ।
भाइ अहिले रह्यो भने है।
अन्य जानकारीको लागि पुरा भिडियो हेर्नुहोला। यदि राम थापा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आउनुहोस् हामी सँगै मिलेर पूजा गरौँ। नेपाली संस्कृति र हिन्दू धर्ममा नागको पूजा गर्नुका धेरै धार्मिक, सांस्कृतिक र प्राकृतिक कारणहरू छन्। नागलाई शक्ति र समृद्धिको प्रतीक मानिन्छ। नागको पूजा किन गरिन्छ भन्ने मुख्य कारणहरू यस प्रकारका छन्। पहिलो नम्बरमा छ प्राकृतिक र वातावरणीय कारण। नागहरूलाई पानी र वर्षाको देवता मानिन्छ। खेतीपातीका लागि समयमा वर्षा होस् र खडेरी नपरोस् भनेर नागको पूजा गर्ने चलन छ। साथै सर्पले खेतबारीका मुसा र हानिकारक किराहरू खाएर बाली नाली जोगाउने हुनाले पनि यिनीहरूलाई एउटा किसानको साथी मानिन्छ र यस कारणले पनि पूजा गरिन्छ। र दोस्रो नम्बरमा छ घरको सुरक्षा र रक्षा। धार्मिक विश्वास अनुसार नागको पूजा गर्दा घरमा खराब शक्ति वा प्रेत आत्माको प्रवेश हुँदैन। नागपञ्चमीको दिन घरको मूल ढोकामा नागको तस्बिर टाँस्नाले अग्नि भय अर्थात् आगाको डर कम हुन्छ। सर्पदंश अथवा सर्पले टोक्ने डर हुँदैन। चट्याङ, घरमा चट्याङ पर्ने सम्भावना कम हुन्छ। र तेस्रो नम्बरमा छ धार्मिक तथा पौराणिक महत्त्व।
आइज भाइ आइज।
हाम्रा मुख्य देवताहरू नागसँग जोडिएका छन्। जस्तै भगवान विष्णु शेषनागको शय्यामा निवास गर्नुहुन्छ।
सरले ल्याउनु
भगवान शिव गलामा नाग धारण गर्नुहुन्छ। पाण्डव र कृष्ण पौराणिक कथाहरूमा पनि नागको विशेष स्थान छ।
ल्याउनु भाइ त
यसैले नागको पूजा गर्नु भनेको यी देवताहरूप्रति पनि सम्मान प्रकट गर्नु पनि हो। र चौथो नम्बरमा छ दोष र पापबाट मुक्ति। ज्योतिषशास्त्र अनुसार धेरैको कुण्डलीमा कालसर्पयोग हुन्छ, जसले गर्दा जीवनमा बाधा अडचन आउन सक्दछ। नागपञ्चमीको दिन विविध नागको पूजा गर्नाले यस्ता दोषहरूबाट मुक्ति पाइने र पितृहरूको आशीर्वाद प्राप्त हुने विश्वास गरिन्छ। पूजा गर्ने विधि र सही तरिका। नागपञ्चमीको दिन बिहानै उठी स्नान गरेर शुद्ध भई निम्न अनुसार पूजा गर्नुपर्दछ। नागको तस्बिर घरको मूल ढोकाको माथिपट्टि नागको तस्बिर टाँस्नु पर्दछ। आजकल गोबरले नाग बनाएर टाँस्ने चलन पनि चलिआएको छ। पञ्चामृत अर्पण। नागलाई दुध, दही, घिउ, मह र चिनीको मिश्रण पञ्चामृतले स्नान गराउने वा अर्पण गर्ने गरिन्छ। विशेष गरी नागलाई दुध चढाउनु अनिवार्य मानिन्छ। नैवेद्य र धूपमा अक्षता, अबिर, केसरी र फुल चढाउनु पर्दछ। साथै धूप र दीप बालेर नाग देवताको आरती पनि गर्नुपर्दछ। मन्त्र। पूजा गर्दा नाग गायत्री मन्त्र वा सामान्य रूपमा नाग देवताको स्मरण गर्नुपर्दछ। प्रसादमा यो दिन खीर वा शुद्ध शाकाहारी भोजन बनाएर भगवानलाई चढाउनाले र प्रसादको रूपमा ग्रहण गर्ने गरिन्छ। यस वर्ष 2082 को नागपञ्चमी साउन 5 गते जुलाई 21 मा परेको छ।
हिउँ कहाँ राख्ने हिउँ छैन।
विशेष नोट, नागपञ्चमीको दिन खेतबारीमा खनजोत
गोबर निकाल्दै गोबर ल्याउँदै ल्याइज भाइ गोबर।
गर्नु हुँदैन। पूजा गर्दा ध्यान दिनुपर्ने कुराहरू। सकेसम्म यो दिन सर्पलाई हानि नगर्नुहोस्। घरको सरसफाइमा विशेष ध्यान दिनुहोस्। कतिपय समुदायमा यो दिन रोटी वा पुरी तार्ने काम पनि गरिन्छ।
गोबर निकाल्दै।
यो।
ल्याएन नि यार, के भनेको?
ल्याए। भन्।
यहाँले पूजा आजा गरिराखेका छन् र त्यसै जान्ने अरू हुन्छ र सबैले अरे ठाके हुन्छ र। रामले पनि भने, समुद्रले नि भने, दुइटैले भनेपछि अनि याद त मैले सोधेको हो नहुने।
भोजे कहाँ त ल्याए?
त्यो ब्यालेन्स नमिलेर धेरै
माथि टाउको माथि हाल्नु अडिन्छ।
ए हुन्न र। म यसो ढुङ्गा गरेर चुलो बनाउनु पऱ्यो।
त्यो के तावा सावा के लिएर राखन्? टपरी होइन कि तावा हो, तावा होइन कि भाइ, त्यो के त्यो भुजुङ्गो हो के राख्नु के हो त्यो टपरीमा हालिदिने अनि अनि चामल नि त्यहीँ होला।
टपरीमा राखिदिए हुन्छ अनि।
तामा अरे आराम र
त्यसले असर गर्ने छैन हुन्छ या
त्यसो घिउ गरम।
झन् चिन्ता लागेन।
माथि काटिदिउँ
खान्तिर होइन।
यो त
यदि दुईटा हाल्यो
के सबै गर्थ्यो न।
हुन्न।
यो म खिचिहाल्छु नि,
लिएर जानु छैन,
घरबाट आइज जा। जा।
हाम्रो भात रहेछ कि भाइ?
दिएँ भने नि कन्फर्म छ।
यहाँ त हुन्थेन, खर्का यतै लगेर खुवाउने।
घर नला बरुभन्दा नि बालेन झापा नजानु पर्छ त, अलिकति गडबड हुन्छ जस्तो लाग्छ।
जहाँ पाए गडबड हुँदैन, जम्मै सुरक्षा। आइजिपीले दानबहादुर कार्कीले महिला तगडा रहेछ के संस्था भने सविता सौदा भने
देवी त हेर्न त गयो
74मा चुनाव गरे कि गएर कार्यक्रम सामान ती अहिले इन्डियाले दिएको जिपमा चढेर कहाँ हो भाटा लाठी चार्ज नै गरिसक्यो झापामै हो कि कता।
झापामै। झापा अब यो केपी ओलीको पक्का ठाउँ हो, त्यहाँ गाह्रो।
आज 11 बजे नै कति बजे आन्दोलनै हुने त्यही पुलिसले भाटा हानेको। नेता उठ्यो नि त, चुनावको सिस्टमै भएन। सुशीला कार्की प्रधान न्यायाधीश हो, सुशीलालाई विरोध गरेका ढाल्न खोजेका। अब ऊ निर्वाचनमा
त्यो त यहीँ राखिदिउँ,
त्यो फाल्नु पऱ्यो ल।
अलिअलि पेटमा नि हालिदिउँ ल।
अब त यहाँ किन चाहियो,
साथीले
नदी छैन यो बाटो
साथी
होइन, त्यो त त्यहाँ खनाउनु पऱ्यो नि त, निकाल्नु पर्छ।
चपरी खनाइदियो।
होइन, त्यहाँबाट पछि खनाइदियो नि न।
पछि चलाएर।
कस्तो पातहरू फुलेको
फुलेको भए नि हुन्छ, पात भए नि
फुलेकोले हो नि
हुन्छ। यसले हालिदिउँ है।
तेल होइन।
भनेपछि यो घिउ उता लगाइदिउँ।
कोठाकै कोठा
हामी 4-5 वटा आउँछ।
राम्रो काम
भात खाएर आएको रे के
एक चम्चा छ घर सबैजना उठायो।
हो, उठाउने हो।
जानु उठाइदियो भाले भन्नु।
हुँदैन 50 रुपियाँ।
50 रुपियाँ मैले नभएर त्यहाँदेखि मैले पठाइदिएँ होला।
50 रुपियाँ नि नभए नि त 2500 भयो भने पुग्थ्यो एक पाउले मजाले।
सब बोटका पत्तेका लिएर हिँडेको।
एक पाउ।
त्यो सराएर
जब उहिले रहेछ अहिले यिनीहरू एक्लै आउँदै गर्छन्, अहिले आयो नि भने।
अलिकति त्यो उहिले पकाइ पात
1 2 9 10 16 भइदियो।
सानो
यसले 17 भयो, यो एउटालाई भयो 18 भयो, यसले 18 भयो।
ल भयो भयो।
एउटा दुना खाली छ यहाँ, यहाँ खाली छ कि होइन?
अझै एउटा हाल्नु पर्यो।
ए कस्तो
मागेको होइन।
यो हाम्रो घरपट्टि भयो कि तिनवटा भयो।
नबोल्नु यार
अब यो शिवको तिनवटा राख्नु त, तिनवटा के चारवटा राख्नु त शिवको। एउटा यो भयो, दुईवटा तिनवटा भयो, भाउजूको त चारवटा, यो शिवको हो।
यी मास्टर
रामु कहाँ तिनवटा, तिनवटा छुट्टै रामुको तिनवटा त्यही हो।
रामुका तिनवटा यहीँ छन्, ल रामुले लान्छ।
यो कल्पना गरेर विमला।
के भनेर वरिष्ठ युवा मलाई पर्सि झिकिदिन्छ यसले। अनि
हेर
टल्काउनु परेन नि,
टल्किँदा त युसी हटाएर टल्किने रहेछ होइन। अस्ति मैले स्पिन हानेको थिएँ दुईचोटि है। ल भयो यार। ले भाइ सब हालिदिउँ अङ्कल नि।
पाक्यो
धर्म यता आयो
धर्म खाने भइदियो यसले। धर्म चलाइदियो। ऊ छुट्याएको भन्दा नि माथि माथि किन तले खास त त्यो पोले हेरेको छोडेको डेन्जर पोलिदिएको।
होइन, बल्ल बसायो कि तैँले चलाउनु पर्छ त नि।
ए चिनी ऊ हेर्न पोके आयो यस्तो उत्ताउले रहेछ यो।
पोका होइन के
किन यत्तिकै चला जस्तो भ्याक टु भ्याक।
निकाल्यौँ है।
हुन्छ,
यसलाई कहाँ राख्ने त नि? यसलाई यहाँ होइन रे, उतै लगेर खाने भने खानु।
माथि गएर खानुपर्छ र।
त्यही प्लास्टिकलाई नि एउटाले। यहाँ नि खाने। ओ भाइ, ओ ड्रम दिउँ। ल अङ्कल अहिले पुग्यो भने खानु। भोकले होइन कि बुढोहरू आयो भने त ज्याम ज्याम खाइदिनु हुन्छ है।
खाइन भने
भाइ अहिले रह्यो भने थपाउले है, लैजा त ल।
रहन्छ नरह।
होइन राखिदिनु त पऱ्यो नि,
दुईजनालाई त पर्यो।
यहाँ राख्नु न त, म हालिदिन्छु तपाईँलाई। यस्तो भइसक्यो नमिठो हुन्छ यस्तो त।
पाकेको नि छैन यहाँ।
पाकेछ।
ल भयो भयो भयो।
ओ सन्दीप आइज, हाल्छु कि म आइज न, झ्याप्ली खाएर बसिदिउँ क्या।
भएको है।
ल नहेर्न सम्मान यार, नहेर्न यार।
हेलो।
आइज बरु जोखम यार तेरो त मेरो यार।
सब्सक्राइब। को आयो फेरि?
लगाउनु पर्यो होइन पानी मात्रै हालिदिनु। त्यही त हो नि, गोना बसेर नि।
खाइसक्यो।
यसो कमेन्ट। ल, यो चाहिँ मेरो एकदम फ्यान हो है। यो हाम्रो यसरी आजको नाग पूजा चाहिँ समापन गरिएको छ। मेन यो पूजा चाहिँ साउनमा पर्ने नागपञ्चमीमा रोकेको कारणले गर्दा फेरि अहिले हामीले श्रीपञ्चमीमा गरेको छौँ।